काठमाडौँको शानका रूपमा परिचित धरहरा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आधुनिक शैलीमा निर्माण गर्ने भएको छ। धरहरा निर्माणमा देखिएको लामो समयदेखिको विवाद टुङ्ग्याउँदै प्राधिकरण आफैले निर्माण गर्न लागेको हो। मन्त्रिपरिषदले दिएको अख्तियारीकै आधारमा प्राधिकरणले धरहरा निर्माणको जिम्मा लिएको हो। आवश्यक तयारी जुटाएर यसै आर्थिक वर्षमा पुनर्निर्माण सुरु गरिने प्राधिकरणले जनाएको छ। भूकम्पबाट भत्किएको धरहराको पूर्वतर्फ टक्सार र गोश्वारा हुलाकको क्षेत्रलाई समेटेर 42 रोपनी क्षेत्रफलमा बाहिरबाट देख्दा पुरानै शैलीको देखिने पार्क र पार्किङ सुविधा सहितको आधुनिक प्रविधिबाट धरहरा बनाउन लागि हो।
नेपाल सरकारको निर्णय भएर आएको छ। अब एनआरएको साथीहरूको बुझाइ यहाँ के छ भने हामीले आफै सुरु गरौँ, अब 2 वर्षमा सम्पन्न हुने हो भने एनआरएको कार्यकाल 3 वर्ष छ, कमसेकम एनआरएले एउटा धरहरा ठडाएर गयो भन्ने पनि देखिन्छ। त्यसो हुनाले त्यो धरहरामा हामीले आफै बनाउनुपर्छ भन्ने साथीहरूको भनाइ छ।
पहिले गरेको लागत अनुमानको तुलनामा केही बढी करिब 4 अर्ब रुपैयाँमा धरहरा बनाइनेछ। स्थानीयवासी तथा विभिन्न सङ्घ संस्थाबाट उठेको सहयोगमा नेपाल टेलिकमले 1 अर्ब रुपैयाँ उपलब्ध गराएको छ। नेपाल टेलिकमले धरहरा क्षेत्रमा व्यावसायिक भवन बनाउने प्रस्ताव गरेपछि विवाद बढेको थियो। सरकारले टेलिकमलाई दिएको अनुमति रद्द गरेर धरहरा निर्माणको जिम्मा पुनर्निर्माण प्राधिकरणलाई नै दिएको थियो। 2 वर्षको अवधिमा सम्पन्न गर्ने पुनर्निर्माणको काम आवश्यक छलफलपछि छिट्टै सुरु गरिने प्राधिकरणले जनाएको छ।